नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। सुन तस्करी प्रकरणमा 3 महिनाको सीसीटीभी फुटेज माग्दा 21 दिनको मात्रै उपलब्ध। भिआइपी तर्फको कभरेज नै छैन। मिन घलेको समूहले 138 किलो सुन तस्करी गरेको निष्कर्ष। भिजिट भिसामा हुने मानव तस्करी गरेको आरोपमा पहिलो चरणमा पक्राउ परेका 9 जना विरुद्ध मुद्दा दर्ता। किरिया बसेका गृहका अधिकृतलाई बनाइयो फरार प्रतिवादी। वीर अस्पतालमा क्यान्सर उपचारको आधुनिक प्रविधि टोमोथेरापीको सेवा सुरु। अब क्यान्सरका बिरामीले सहज रूपमा सेवा पाउने, गरिबलाई सेवा निशुल्क। हिन्द महासागरको अन्डमान र निकोबार टापु क्षेत्रका 185 रोहिंग्याको तत्काल उद्धार गर्न संयुक्त राष्ट्रसङ्घको आग्रह। डुङ्गामा सवारमध्ये 70 बालबालिका र 88 जना महिला। र क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा अन्तिम फैसलाका लागि आइतबार सुरु भएको बहस सकिएन। मुद्दा हेर्दा हेर्दैमा हालसम्म 32 पटक पेशी तोकिएकोमा 8 पटक स्थगन मात्रै। अब समाचार विस्तारमा। मङ्सिर 21 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो सुन बरामद भएपछि छानबिन गर्न बनेको समितिले सीसीटीभी फुटेज नै नपाएको खुलेको छ। सुन बरामद भएपछि छानबिन गर्न बनेको विमानस्थलका भन्सार प्रमुख टोकराज पाण्डे नेतृत्वको समितिले फुटेज नपाएको हो। पाण्डे नेतृत्वको समितिले पछिल्लो 3 महिनाको फुटेज माग गरेको थियो, तर 21 दिनको मात्रै सीसीटीभी फुटेज आफूहरूलाई उपलब्ध भएको समितिले जनाएको छ। हामीले पछिल्लो 3 महिनाको सीसीटीभी फुटेज माग गरेका थियौँ, तर 3 महिनासम्मको रेकर्ड नबस्ने भन्दै जम्मा 21 दिनको मात्रै उपलब्ध गराइयो, समिति स्रोतले भन्यो। त्यस्तै गरी भिआइपी कक्षतर्फको भने सीसीटीभी फुटेजमा कभरेज नै नभएको पनि समितिले जनाएको छ। भिआइपी तर्फको एरिया सीसीटीभी फुटेजमा कभरेज नभएपछि भिआइपी एरिया दुरुपयोग गरेर पनि सुन तस्करी भएको हुन सक्ने आशंका समितिले निकालेको छ। पाण्डेसँगै डीएसपी सूर्यप्रकाश सुवेदी, प्रमुख भन्सार अधिकृत मणिराम पौडेल, भन्सार अधिकृत डल्लुप्रसाद शर्मा, भन्सार अधिकृत प्रकाश निरौला, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना रहेको समितिले आइतबार प्रतिवेदन बुझाउँदै उक्त विषयहरू खुलाएको छ। यसैबीच 14 किलो सुनसहित पक्राउ परेका गोर्खा घर भएका मिनबहादुर घलेको समूहले 138 किलो सुन तस्करी गरेको देखिएको समितिको निष्कर्ष छ। आइतबार पत्रकार सम्मेलन गर्दै समितिका संयोजक पाण्डेले अहिलेसम्म घलेसहित उनको समूहका व्यक्तिले 138 किलो सुन तस्करी गरेको देखिएको बताए। दुबईमा अंकित अग्रवाल नाम गरेका व्यक्तिले सुन पठाउने र घलेको समूहले विमानस्थलबाट बाहिर ल्याउने काम गरेको खुलेको पाण्डेको भनाइ छ।
यो प्रतिवेदनले खास गरेर यो समूहको संलग्नतामा 138 केजीसम्म सुन ल्याएको भन्ने प्रारम्भिक विवरण प्राप्त भएको छ।
यस्तै समितिले दुबईबाट तस्करले ल्याएको सुन विभिन्न लेयर हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने गरेको छानबिन समितिले निष्कर्ष निकालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धारामा पानी नआउने तर बिल आउने समस्याबाट धेरै उपभोक्ताहरू दिगदार भएकाले त्यस्तो समस्या तुरुन्त हल गर्न निर्देशन दिएका छन्। आइतबार बिहान सिंहदरबारमा आयोजित खानेपानी मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको संयुक्त छलफललाई निर्देशित गर्दै प्रधानमन्त्रीले पानी नआउने उपभोक्ताको बिल मिनाहा गर्न निर्देशन दिएका हुन्। मेलम्चीको काम तीव्रतामा भइरहेको आफूले बुझेको उनको भनाइ छ। उनले 17 करोड लिटर पानी एक महिनाभित्र सुन्दरी जलमा पुर्याउने योजनासहित 28 दिनको कम्प्याक्ट कार्ययोजना निर्माण भई अहिले 2 सिफ्टमा काम भइरहेको जानकारी दिए। यस्तै प्रधानमन्त्री प्रचण्डले यसपटकको जहाज खरिद प्रक्रियामा कुनै पनि प्रकारको त्रुटि र विवाद हुने काम नगर्न र पारदर्शी ढंगले अगाडि बढ्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन पनि दिएका छन्। कतिपय नीति नियमहरू पर्यटक मैत्री नभएको र तिनीहरूलाई बदलेर भए पनि पर्यटकका लागि सहज वातावरण बनाउनेतिर सोच्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। नक्कली कागजात बनाएर भिजिट भिसामा हुने मानव तस्करी गरेको आरोपमा पहिलो चरणमा पक्राउ परेका 9 जना सहित 12 जनालाई प्रतिवादी बनाउँदै काठमाडौँ जिल्ला अदालतमा लिखत सम्बन्धीको कसुरमा मुद्दा दर्ता भएको छ। पक्राउ परेका विरुद्ध मुलुकी फौजदारी अपराध संहिताको दफा 276 अनुसार कारवाहीको माग दावी गरिएको छ, जसअनुसार सरकारी तथा सार्वजनिक लिखत कृत्य गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ।
भिजिट भिसामा विदेश जाने व्यक्तिहरूका शंकास्पद कागजातहरू देखिएपछि अनुसन्धान सुरु गरिएको थियो। कागजात भेरिफाई गर्ने क्रममा नक्कली भेटिएपछि सुरुमा 9 जनालाई पक्राउ गरिएको थियो। अहिलेसम्म गरेर यो प्रकरणमा अध्यागमनको शाखा अधिकृत, वायु सेवा निगमका कर्मचारी, नेपाल एयरलाइन्सका कर्मचारी, प्रहरीसहित 35 जना पक्राउ परिसकेका छन्। यो गिरोहले भिजिट भिसामा विदेश जाँदा चाहिने सम्पूर्ण डकुमेन्ट नक्कली बनाउने गरेको खुलेको छ। अहिले मुद्दा चलाइएका मध्ये बलबहादुर राउत र दीपक केसी यसअघि पनि कृत्यमा दोषी ठहर भएका व्यक्ति रहेको खुलेको काठमाडौँ अदालतले केसीलाई 2076 असार 20 गते कृत्यमा दोषी ठहर गर्दै 1 वर्ष कैद र 15,000 रुपैयाँ जरिवाना र राउतलाई 25 दिन कैद र 5,000 रुपैयाँ जरिवानाको फैसला गरेको थियो। त्यसैगरी फरार प्रतिवादी बनाइएका 3 जना मध्ये एकजना भने गृह मन्त्रालयका शाखा अधिकृत रहेका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सूचना तथा समन्वय शाखामा कार्यरत शाखा अधिकृत ताराबहादुर कुँवर यसअघि विमानस्थल स्थित अध्यागमनमा कार्यरत थिए। विमानस्थलको अध्यागमनमा हुँदा उनले पनि घुस लिएर नक्कली डकुमेन्टमा भिजिट भिसामा मान्छे पठाउने गरेको खुलेको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार बाबुको निधन भएर क्रिया बसेकाले कुँवरलाई फरार प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान मार्फत अपनाइएको संघीयतालाई व्यावहारिक रूपमै सफल बनाउन लाग्नुपर्ने बताएका छन्। पार्टीको झुलाघाट सेवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राका सन्दर्भमा आइतबार सञ्चारकर्मीसँग संवाद गर्दै उनले संहिताको कार्यान्वयन हुन थालेको 5-6 वर्षमै यसको पक्ष विपक्षमा तर्क गर्न आवश्यक नरहेको बताए। उनले संघीयता सफल हुनै सकेन भने त के गर्ने भन्दै प्रश्न गरे र लोकतन्त्र नै त्यसैले नमार्ने बताए। उनले संघीयतालाई सफल बनाउने कोसिस नगर्नु चाहिँ ठिक नहुने बताए। अहिले आफूहरूले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सफल बनाउने कुरा गरिरहँदा संघीयतालाई समेत सफल बनाउने कुरा गरिरहेको बताए। अध्यक्ष ओलीले 8 वर्षअघि संविधान बनाउँदा संघीयताको प्रवर्धन गरेको भए पनि त्यसको कार्यान्वयनमा केही समय लागेको बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा क्यान्सर उपचारको आधुनिक प्रविधि टोमोथेरापी सेवा सुरु भएको छ। अस्पतालले एक सातादेखि टोमोथेरापी सेवा सञ्चालनमा ल्याएको हो। टोमोथेरापी क्यान्सर उपचारको परम्परागत रेडियोथेरापी भन्दा आधुनिक प्रविधि हो। अस्पतालले भारतबाट आएका अनुभवी प्रविधिज्ञ टोलीको समन्वयमा सेवा सुरु गरेको हो। टोमोथेरापी सेवाको औपचारिक उद्घाटन भने केही समयपछि मात्र गर्ने तयारी भएको न्याम्सका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेतले जानकारी दिए। उनका अनुसार मेसिन जडान लगायतका प्राविधिक काम सकिएपछि मेसिन सञ्चालनमा ल्याइएको हो। क्यान्सर बिरामीका लागि अत्याधुनिक उपचार सेवा प्रदान गर्न यो उपकरण ल्याइएको हो। उनले भने, अब क्यान्सरका बिरामीले सहज रूपमा सेवा पाउनेछन्। गरिब बिरामीले यो सेवा निशुल्क पाउनेछन्। क्यान्सर रोग विशेषज्ञका अनुसार टोमोथेरापीमा विकिरणका माध्यमबाट त्रिआयामिक रूपमा क्यान्सरग्रस्त कोषको उपचार गरिन्छ। हरेक पटक रेडियोथेरापी गर्नु अघि कम्प्युटेड टोमोग्राफी स्क्यानरले रौ बराबर पनि फरक नपर्ने गरी ठ्याक्कै क्यान्सरग्रस्त कोषमा रेडिएसन दिनुका साथै ट्युमरमा हुने परिवर्तन अनुगमन गरी त्यसै अनुरूप रेडिएसन सुनिश्चित गर्दछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले हिन्द महासागरको अन्डमान र निकोबार टापु नजिकै डुङ्गामा सवार महिला र बालबालिका सहित 185 जना रोहिङ्ग्या आप्रवासीको तत्काल उद्धार गर्न शनिबार आह्वान गरेको छ। डुङ्गामा सवार मध्ये 70 जना बालबालिका र 88 जना महिला रहेको राष्ट्रसङ्घीय शरणार्थी निकायले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कम्तीमा एक दर्जनको अवस्था गम्भीर रहेको आशंका गरिएको छ र एकजनाको मृत्यु भइसकेको छ, विज्ञप्तिमा भनिएको छ। समयमै उद्धार गरी नजिकको सुरक्षित स्थानमा ओर्लिन नसके धेरै तटीय राज्यहरूको निगरानीका कारण धेरैको मृत्यु हुन सक्छ। युएनएचसीआरका प्रवक्ता बाबर बलोचले एएफपीसँग कुरा गर्दै जहाजमा सवार व्यक्तिहरू रोहिङ्ग्या शरणार्थी भएको र एजेन्सीले यस क्षेत्रका सबै तटीय अधिकारीहरूलाई तत्काल उद्धार गर्न अपील गरिरहेको बताएका छन्। युएनएचसीआरका अनुसार सन् 2022मा 2000 भन्दा बढी रोहिङ्ग्याले जोखिमपूर्ण यात्रा गरी विभिन्न मुस्लिम बहुल एसियाली मुलुक पुगेका थिए। गत वर्षदेखि यस क्षेत्रमा रोहिङ्ग्या शरणार्थीसहित 570 भन्दा बढी व्यक्तिको हताहत भएको बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। अन्तिम फैसलाका लागि आइतबार सुरु भएको बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो।
आइतबार सहायक जिल्ला न्यायाधिवक्ता सुरबहादुर परियारले पीडितको पक्षबाट बहस गरेका थिए। सरकारी वकिल पक्षको बहस सकेपछि पीडितका निजी कानुन व्यवसायीले पनि बहस गर्नेछन्। त्यसपछि सन्दीपको तर्फबाट बहस हुनेछ। काठमाडौँ जिल्ला अदालतमा एक वर्षदेखि विचाराधीन रहेको मुद्दामा फैसलाका लागि पटक पटक पेशी तोकिँदै आए पनि अदालतले निर्णय सुनाउन सकेको छैन। लामिछाने विरुद्धको मुद्दामा यसअघि गत 24 गते पेशी थियो। उक्त दिन लामिछानेका वकिलकै तर्फबाट मुद्दा स्थगित भएको थियो। यो मुद्दामा हालसम्म 32 पटक पेशी तोकिएकामा 8 पटक स्थगन मात्रै भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका लामिछाने विरुद्ध 2079 कार्तिक 14 गते जिल्ला अदालत काठमाडौँमा जबरजस्तीकरणको मुद्दा दायर भएको थियो। 18 वर्षभन्दा कम उमेरकी महिलामाथि करनी गरेको कसुरमा सन्दीपलाई 12 वर्ष कैद सजायको माग दाबी गरिएको छ। उक्त कसुर अन्तर्गत 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिलालाई करनी गरेमा 10 देखि 12 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। सन्दीप विरुद्ध अधिकतम 12 वर्ष जेल सजायको माग दाबी गरिएको हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सुन तस्करी प्रकरणमा 3 महिनाको सीसीटीभी फुटेज माग्दा 21 दिनको मात्रै उपलब्ध। भिआइपी तर्फको कभरेज नै छैन। मिन घलेको समूहले 138 किलो सुन तस्करी गरेको निष्कर्ष। भिजिट भिसामा हुने मानव तस्करी गरेको आरोपमा पहिलो चरणमा पक्राउ परेका 9 जना विरुद्ध मुद्दा दर्ता। किरिया बसेका गृहका अधिकृतलाई बनाइयो फरार प्रतिवादी। वीर अस्पतालमा क्यान्सर उपचारको आधुनिक प्रविधि टोमोथेरापीको सेवा सुरु। अब क्यान्सरका बिरामीले सहज रूपमा सेवा पाउने, गरिबलाई सेवा निशुल्क। हिन्द महासागरको अन्डमान र निकोबार टापु क्षेत्रका 185 रोहिङ्ग्याको तत्काल उद्धार गर्न संयुक्त राष्ट्रसङ्घको आग्रह। डुङ्गामा सवार मध्ये 70 बालबालिका र 88 जना महिला। र क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा अन्तिम फैसलाका लागि आइतबार सुरु भएको बहस सकिएन। मुद्दा हेर्दा हेर्दैमा हालसम्म 32 पटक पेशी तोकिएकोमा 8 पटक स्थगन मात्रै। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।